म पनि सङ्घर्ष गर्दा गर्दै आमाको काख बिचमै गुमाउन पुगेको मान्छे। चलचित्र यञ्जीला साँच्चीकै हामीलाई रुवाएको छ। हे मनिया छु तिमीसित माया प्रीति लाउन, मनिया छु तिमीसित माया प्रीति लाउन, सबैलाई निम्तो गर्छु फिल्म हेर्न आउन, को छ कुरो बुझ्दिन कुन छ मालिकैको बाछी नभई बुझ्दिन।
हे आउनुस् भन्यो फिल्म हेर्न आइहाल्छु नि म त, आउनुस् भन्यो फिल्म हेर्न आइहाल्छु नि म त, हेर्नै पर्ने यञ्जीलाको कथा कस्तो छ त, कुन छ कुरा बुझ्दैन, कुन छ मालिकको बाछी नभई बुझ्दैन।
हे तिमी र म फिल्म हेर्ने एउटै सिटमा बसी, तिमी र म फिल्म हेर्ने एउटै सिटमा बसी, दुनियाँलाई देखाउला नि माया प्रीति कसी, को छ कुरो बुझ्दिने कुन छ मालिकको बाछी नभई बुझ्दिने, को छ कुरो बुझ्दिने।
चलचित्र यञ्जीला अहिले हलहरूमा लागिराखेको छ, गएर हेर्नुहोला।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ? थाहा छैन जिन्दगी, थाहा छैन जिन्दगी कठिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ? थाहा छैन जिन्दगी कठिन किन हुन्छ? थाहा छैन जिन्दगी कठिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ? थाहा छैन जिन्दगी कठिन किन हुन्छ? थाहा छैन जिन्दगी कठिन किन हुन्छ? न त ओत लाग्ने छानो, न त ओत लाग्ने छानो, न त पेट भर्ने मानो, त पेट भर्ने मानो। अभावसँग खेल्दा खेल्दै, अभावसँग खेल्दा खेल्दै जिन्दगी नै भयो बिरानो, जिन्दगी नै भयो बिरानो। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। गरुङ्गो छन्, गरुङ्गो छन् रहरका भारी, कर्मको बाटो, कर्मको बाटो हिँड्दै छु लतारी। लड्छु उड्छु सङ्घर्ष गर्छु, लड्छु उड्छु सङ्घर्ष गर्छु, लड्छु उड्छु सङ्घर्ष गर्छु। आमा आमा तिमलाई पल पल पुकारी, आमा तिमलाई पल पल पुकारी, आमा तिमलाई पल पल पुकारी। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ। एउटा छोरीले आफ्नो सङ्घर्षको मैदानमा आमालाई छोडेर ठुलो सपना बोकेर सहर पस्ने निदो गर्छिन्। त्यो आमालाई कस्तो पीडा हुन्छ होला, छोरीलाई बिहानै सबेरै एक्लै टाढा पठाउनको लागि गाडी चढाएर, बस चढाएर स्वयं आमा यहीँ हुनुहुन्छ। आज चलचित्र यञ्जीला साँच्चीकै हामीलाई रुवाएको छ। मेरो र शान्तिश्रीजीको आवाज, प्रभा बर्तौलाको शब्दले सबैलाई रुवाएको छ। साँच्चीकै हरेक आमा र सन्तानको माया यति प्रगाढ हुन्छ कि त्यो प्राकृतिक रूपमै हुन्छ, त्यो झुट होइन। त्यो आँसु त्यत्तिकै आउँदैन, पीडा त्यत्तिकै हुँदैन, आफूलाई अनुभूति नभइकन त्यो हुनै सक्दैन। त्यही गीतमा मेरो आवाज प्रस्तुत गर्दै गर्दा म पनि धेरैचोटि रोएको छु। रात किन हुन्छ हजुर, दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ। म पनि सङ्घर्ष गर्दा गर्दै आमाको काख बिचमै गुमाउन पुगेको मान्छे। आमाको शब्द सुन्ने बित्तिकै मैले आँसु थाम्न सक्दिनँ र यहाँ यति धेरै आमाहरू आउनु भएको छ, सेतै फुलेर डाँडा पारीको जुन हुनुहुन्छ, यी आमाहरूको लागि गीत हो, ती सङ्घर्षरत छोरीको लागि यो गीत हो, यो फिल्म हो, यो कुनै बनावटी होइन, यो यथार्थ हो।
रात किन हुन्छ, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। चलचित्र यञ्जीलाबाट प्रभा बर्तौलाले लेख्नुभएको यो शब्द, थानेस्वर गौतम र शान्तिश्रीको आवाजमा रहेको एन्जिलाको एकमात्र गीत सँगै हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब अनि पेज मार्फत संसारभरिबाट इन्द्राणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। चलचित्र यञ्जीला अहिले हलहरूमा लागिराखेको छ। यही क्रममा चलचित्र यञ्जीला नेपाली चलचित्रमा गाउँले परिवेशको यथार्थ चलचित्र र यो चलचित्र सबै नेपालीका माझमा पुगोस् भन्ने इन्द्राणीको ठहर, त्यहीका लागि आज चलचित्रको टिमलाई नै इन्द्राणीमा हामीले हार्दिक हार्दिक स्वागत गर्छौँ। यतिखेर चलचित्र एन्जिलाको आफ्नै आमाको भूमिकामा रहनुभएको जीवन्त अभिनय गर्ने हाम्रो सृजना सुब्बालाई म हार्दिक हार्दिक स्वागत गर्छु भने थानेस्वर गौतमलाई महास्वागत छ। थानेस्वर गौतम त लाग्छ इन्द्राणीकै एउटा खम्बा हो र एन्जिलाको दाई सुमिन गुरुङ उहाँ र उहाँका अति प्रिय मित्र हेमन्त बुढाथोकी र आज आउनुभएका सबैलाई हार्दिक हार्दिक सम्मान छ। हिजो म चलचित्र यञ्जीला इन्द्राणी टिमसँगै हेर्न गएँ। हिजो ती मोजाका भगुन्डा बनाउँदै खेलेका दिनदेखि सत्य कथामा आधारित चलचित्रका हरेक अभिनयका दृश्यले धेरै पटक आँखाबाट आँसु झर्यो। त्यसमा पनि जीवन्त अभिनय गर्नुहुने हाम्रो सृजना सुब्बा बहिनी र उहाँको छोरी यञ्जीला, उहाँका दुईटै पति, उहाँको सौता बन्नुभएकी दिदी अनि उहाँका दुवैतिरका छोराछोरी लगायत त्यो चलचित्रका सबै सबै पात्र र दयाङ राईदेखि सबैलाई हार्दिक हार्दिक सम्मान छ इन्द्राणीका तर्फबाट। र आज तपाईँले थाहा पाइसक्नु भएको छ, यहाँ थानेस्वर गौतमले गीत गाउँदा गाउँदै सृजना सुब्बा आँखाबाट आँसु झार्नु भइसकेको छ। हुन त मण्डला थिएटर नै त्यस्तो थिएटर हो जसले नेपालमा यति धेरै अभिनय गर्ने कलाकारहरूको जन्म दिएको छ। त्यसको पनि उहाँ त प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान छ। आज चलचित्रमै अभिनय गरेर जिन्दगी बुढ्यौली बनाइसक्नुभएकी तारा शर्मा दिदी पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान। बाबुदाई लगायत यहाँ जति पनि आउनुभएको छ हाम्रो इन्द्राणी टिम र आउनुभएका सबैलाई धन्यवाद। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुशीली समूह, मेनकेसी, मोहन खतिवडा, एभरेस्ट हस्पिटल लगायत सबैलाई धेरै धन्यवाद। आउनुहोस् अब भने यही गीत हो जुन गीत निरन्तर चलचित्रमा छ, त्योभन्दा अर्को गीत छैन। एउटा गीत एउटा पुरै सिङ्गो चलचित्र समेटेको यही मात्र हो नेपालको इतिहासमा एउटा गीत, रात किन हुन्छ दिन किन हुन्छ। थानेस्वर सर, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको आवाज, तपाईँले नेपाली लोकगीतलाई आधुनिकतामा ढालेर पनि लोकमय बनाउने तपाईँलाई इन्द्राणीको छुट्टै सलाम छ। र चलचित्र हलहलमा गएर हेर्नुहोला, हुन त धेरै पटक आइसक्नु भएको छ थानेस्वर गौतम, उहाँ मेरो अति सहृदय व्यक्ति हुनुहुन्छ। कलाकार भएर मात्र हुँदैन, ऊभित्र गुण कलाकारिता कति छन् भन्ने कुरा नै त्यसमा निर्भर हुन्छ। त्यसका लागि 100% कलाकारिता र कलाकारिताको गुण लिएर जन्मिनुभएका तपाईँको आमा र बुवालाई पनि हृदयदेखि सम्मान छ मेरो। हुन त मेरो आमा माथि फोटोमा टाँसिनु भएको छ, त्यहाँभन्दा हजारौँ गुणा बढी माया गर्नुहुन्छ। आमाले आशिष मात्र दिनुहुन्छ पितृको रूपमा। र अहिले जिउँदा आमाहरूले मलाई जति यो धरतीमा माया गर्ने सायद अर्को नहोला जस्तो लाग्छ मलाई। सबै आमाहरूलाई मेरो शिर निरार दण्डवत छ। जुन आमाले एउटै छोरीको सपना पुरा गर्नको लागि जीवनमा कति बलिदानी दिन्छ र कति सङ्घर्ष र कति अप्ठ्यारो परिस्थितिलाई मुकाबिला गर्छ भन्ने हाम्रो सृजना बहिनीले जीवन्त अभिनय गर्नुभएको छ। म पनि एउटा कठिन अप्ठ्यारा परिस्थितिसँग जुझ्दै जुझ्दै यो ठाउँमा आइपुग्दासम्म आफूले खाएका सङ्घर्ष, हन्डर, ठक्कर, आइपर्ने अप्ठ्याराहरूले त्यो फिल्मले मलाई बढी टच गरेको महसुस गरेको छु। यहाँहरूको चलचित्र अति चलोस्, त्यसका लागि म अरू त के नै दिन सक्छु र। इन्द्रेणीमा त खादा लाउने चलन पनि छैन, किनभने त्यो खादा किन्ने पैसाले पनि मृगौला पीडित, क्यान्सर पीडितलाई दिन पाए भन्ने हुन्छ मलाई। यो धरतीमा एकमात्र संस्था इन्द्रेणी हो, दुखी पीडितको पैसा एक रुपियाँ पनि नकटाएर जस्ताको तस्तै दिन्छौँ हामी। र आज यो खादा भने त्यो फिल्म हेरेर, तपाईँको अभिनय हेरेर मलाई नलाई मनलै मानेन। हुन त तपाईँहरू सबै चलचित्र हलमा गएर हेर्नुहुनेछ, बुढाबुढी बाबुआमा त जान पनि नसक्ने पनि हुनुहोला कोही। सृजनाजी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ इन्द्रेणीमा। के भन्नुहुन्छ संसारभरिका दर्शकलाई?
फर्स्ट अफ अल त इन्द्रेणीलाई माया गर्नुहुने आमा बुवालाई यहाँ उपस्थित हुनुभएकोमा आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई एकदमै नमस्कार भन्न चाहन्छु। र इन्द्रेणी नहेर्ने नेपालीहरू सायदै हुनुहुन्न होला, यो एकदमै बहुचर्चित सो हो र म यसको एउटा फ्यान पनि हुँ। र यहाँनिर कृष्ण कँडेल सरको फ्यान त सबैजना भइहाल्नुहुन्छ, म पनि त्यसमा हो। र मलाई के लाग्छ भने इन्द्रेणी हेरिरहँदा चाहिँ जसरी तपाईँहरूले हामीलाई यो एक्टिङ कसरी गर्छ होला भने जस्तै यो इन्द्रेणीमा चाहिँ गाइरहँदाखेरि त्यो अब दोहोरी गाउनुहुन्छ होइन, एउटाको एउटा लाइन नसकिकन अर्कोले त्यसको एन्सर दिनुहुन्छ, ओहो कसरी सक्नु भएको होला, यदि मलाई त्यो गाउन दिएको भए त म उठेर भागिहाल्थेँ जस्तो लाग्छ क्या। अनि मलाई एकदमै साँच्चै तपाईँहरू यो दोहोरी गाउनु हुनेहरूलाई चाहिँ म एकदमै धेरै रेस्पेक्ट गर्छु, तपाईँहरू एकदमै महान हुनुहुन्छ जस्तो लाग्छ। तपाईँहरूसँग भेट हुने मौका पायो, धेरै धेरै धन्यवाद। मैले चाहिँ एन्जिला चलचित्रमा आमाको अभिनय गरेको छु अनि तपाईँहरूले कतिले हेर्नु भएको छ होला, कतिले हेर्नु भएको छैन होला। अहिले एन्जिला चाहिँ उहाँले भनिसक्नुभयो, अहिले चाहिँ नेपालको हलहरूमा देशैभरि अन्जिला चलिरहेको छ। यो चाहिँ एउटा महिला फुटबल क्याप्टेन एन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित एउटा बायोपिक हो। अहिले एकदमै राम्रो गरी हलमा चलिरहेको छ। हेर्नुहुने दर्शकहरूले सबैले एकदमै धेरै माया गरिदिइरहनु भएको छ। तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने तपाईँहरू पनि हलमा गएर हेरिदिनु होला। हरेक सो तपाईँहरू सबै हलमा गएर हेर्न सक्नुहुन्छ। र यो इन्द्रेणीको अडियन्सहरू एकदमै धेरै हुनुहुन्छ। सहज भएसम्म नेपालमा रहनुहुनेले चाहिँ नेपालको फिल्म हलहरूमा गएर अन्जिलालाई हेरेर माया गरिदिनु होला। यो भनेको चाहिँ एउटा सङ्घर्ष गर्ने एउटा सानो महिला, सानो भन्छु म चाहिँ, मभन्दा धेरै सानो हो, अनि एउटा सानो उमेरमै यति सफलता पाइसकेको, तर त्यस उमेर सानो तर सङ्घर्ष एकदमै ठुलो सङ्घर्षका साथ यो एउटा सफलता प्राप्त गर्नुभएको छ हाम्रो अन्जिला सुब्बा तुम्बापोले। अनि विदेशमा रहनु भएकोलाई पनि तपाईँको विदेशमा नि यत्तिकै चर्चित छ यो सो, ए यतिखेर अब चान्स दिइहाल्नुभयो होइन। विदेशमा पनि हाम्रो प्रत्येक देशहरूमा फिल्म लागिसक्ने घोषणा भइसकेको छ। त्यहाँ बस्नेले यदि यो सो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको नजिकैको सहरहरूमा फिल्म आउँदैछ, हेरेर हामीलाई सहयोग गरिदिनु होला। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धेरै धन्यवाद।
विशेष गरी हाम्रो कृष्ण कँडेल सरलाई यो प्रोग्राममा हामीलाई निम्तो दिनुभयो, अन्जिलाको टिमलाई, त्यसको लागि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकचोटि तपाईँ त्यहाँ होटलको साउनी भएर अभिनय गर्नुहोस् न।
यो झोलामा कपडा हाल, ए यो झोलामा कपडा राखेर त यहाँबाट जानुपर्छ, त यहाँ बसेर तेरो सपना पुरा हुँदैन छोरी, मैले सबै बन्दोबस्त गरिदिएको छु। धन्यवाद।
सुमिन, यहाँलाई स्वागत छ इन्द्रेणीमा।
धन्यवाद इन्द्रेणी हेरिबस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरू र यहाँ उपस्थित भइदिनु भएको सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्णलाई चाहिँ म सुमिन गुरुङको तर्फबाट नमस्कार। चलचित्र एन्जिलामा मलाई मौका दिनुहुने मिलन चाम्स दाई, प्रेम कुमार दाईलाई म यहाँबाट सम्झिन चाहन्छु र हाम्रो अग्रज कलाकार उहाँहरूसँग एउटा मौका मिल्यो, एउटा चान्स अपर्च्युनिटी पाएँ, त्यसको लागि पनि म हजुरहरूलाई नमस्कार।
तपाईँले त्यहाँ आमासँग के कुरा गर्नुभएको छ?
आमा हौ, शक्ति दाईले हामीले जम्मा गरेको खुत्रुकेको पैसा लगिदिनु भयो।
के भयो? अनि तेरो बाउले के भनेन?
भन्न त भनेको तर मान्नु भएन। अर्को फेरि हाम्रो जेठीपट्टिको छोराले है।
सुमिन, अरू केही भन्ने मन छ त?
इन्द्रेणी मेरो बोजूहरूले पनि हेर्नुहुन्छ र अस्ति मेरो बाबापट्टिको बोजू बितेर एक वर्ष हामीले उम्काएको छौँ होइन। बोजूले भन्नुहुन्थ्यो तँलाई पनि टिभीमा देख्न पाएँ, इन्द्रेणीमा देख्न पाएँ भन्ने कुरा त्यसले आज मलाई एकदमै अब त्यो चिजले मम्मीपट्टिको बाजु बोजूले पनि इन्द्रेणीमा तँलाई कहिले देख्न पाउने, उहाँहरूले त मम्मीपट्टिकोले देख्न पाउनुभयो होइन। सो बाबापट्टिको चाहिँ बाजे बोजू दुवै हुनुहुन्न, एकदम मिस गरिरहेको छु जहाँ हुनुहुन्छ। धेरै माया आज तपाईँले देख्न भयो नि तपाईँको नाति इन्द्रेणीमा कृष्ण कडेल दाई र इन्द्रेणी टिम। र मलाई म यदि एन्जिलासँग नजोडे भए, एन्जिला फिल्ममा नजोडे भए म आज यो ठाउँसम्म आइपुग्थिनँ पनि होला र आज आइपुगेँ। र सम्पूर्णलाई धेरै माया र सम्पूर्णलाई नमस्ते।
धेरै धेरै धन्यवाद छ थानेस्वर सर। आज थानेस्वर गौतम जहाँ रमाइलो त्यहाँ। पछिल्लो समयमा तपाईँको साङ्गीतिक दोहोरीको मायालु कृष्ण बजगाई।
हे इन्द्रेणीमा आइयो हजुर दोहोरी गीत गाउन, इन्द्रेणीमा आइयो हजुर दोहोरी गीत गाउन, अन्जिलाकी आमा आइछिन् माया प्रीति लाउन, को छ कुरो बुझ्दिने कुन छ माली गाईको बाछी नभई दोधिने, को छ कुरो बुझ्दिने कुन छ माली गाईको बाछी नभई दोधिने, को छ कुरो बुझ्दिने कुन छ माली गाईको बाछी नभई दोधिने, को छ कुरो बुझ्दिने कुन छ माली गाईको बाछी नभई दोधिने, को छ कुरो बुझ्दिने कुन छ माली गाईको बाछी नभई दोधिने, को छ कुरो बुझ्दिने।
हे मन परेकै मान्छेसँग गाउन अघि सर्छु, मन परेकै मान्छेसँग गाउन अघि सर्छु, सर्वप्रथम एन्जिलाको टिमलाई स्वागत गर्छु। को छ कुरा बुझ्दिने, कुन छ माली गाईको बाछी नभई दुधिने, को छ कुरा बुझ्दिने, कुन छ माली गाईको बाछी नभई दुधिने, को छ कुरा बुझ्दिने, कुन छ माली गाईको बाछी नभई दुधिने, को छ कुरा बुझ्दिने, कुन छ माली गाईको बाछी नभई दुधिने, को छ कुरा बुझ्दिने, कुन छ माली गाईको बाछी नभई दुधिने, को छ कुरा बुझ्दिने।
हे मनिया छु तिमीसित माया प्रीति लाउन, मनिया छु तिमीसित माया प्रीति लाउन, सबैलाई निम्तो गर्छु फिल्म हेर्न आउन, को छ कुरो बुझ्दिन कुन छ माली गाईको बाछी नभई दोधिने, को छ कुरो बुझ्दिने कुन छ माली गाईको बाछी नभई दोधिने, को छ कुरो बुझ्दिने कुन छ माली गाईको बाछी नभई दोधिने, को छ कुरो बुझ्दिने कुन छ माली गाईको बाछी नभई दोधिने, को छ कुरो बुझ्दिने कुन छ माली गाईको बाछी नभई दोधिने, को छ कुरो बुझ्दिने।
हे आउनुस् भन्यो फिल्म हेर्न आइहाल्छु नि म त, आउनुस् भन्यो फिल्म हेर्न आइहाल्छु नि म त, हेर्नै पर्ने एन्जिलाको कथा कस्तो छ त, कुन छ कुरा बुझ्दिने, कुन छ माली
फिल्म हेर्ने एउटै सिटमा बसी, तिमी र म फिल्म हेर्ने एउटै सिटमा बसी, दुनियाँलाई देखाउला नि माया प्रीति कसी, को छ कुरो बुझ्दिने।
हे एन्जिलाको डाइरेक्टरलाई हामीले मनाउनु छ, एन्जिलाको डाइरेक्टरलाई हामीले मनाउनु छ। अब हाम्रो मोयाको नि फिल्म बनाउनु छ, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन।
ए मै बनाउला हिरो माया तिमी हिरोइन बन्नी, मै बनाउला हिरो माया तिमी हिरोइन बन्नी, भोलिदेखि सबै माझ सुपरस्टार बन्ने, को छ कुरो बुझ्दिने। माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने। माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने। माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने। माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने। माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने।
हे थानेश्वरको चर्चा हजुर भएको होइन त्यसै, थानेश्वरको चर्चा दिदी भएको होइन त्यसै, दिन रातको गीत गाएरै हल्लाइदियो देशैको छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने।
ए उकालीको चिसो पानी खाम्ला तिर्ख लाउँदा, उकालीको चिसो पानी खाम्ला तिर्खा लाउँदा, तिमीले माया गर्छौ कि नै म सम्झेर आउँदा, को छ कुरो बुझ्दिने। माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने। माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने। माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने। माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने। माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने।
हे छानी छानी दोहोरी गाउँथिन, सबलाई छाम्दै थानेश्वरसँग दोहोरी गाउँथिन। तिम्रो माया नभएको भए मै भेट्न आउँथिन। को छ कुरा बुझ्दिन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिन।
ए अब हामी छुट्टा छुट्टै बस्ने हो र किन, अब हामी छुट्टा छुट्टै बस्ने हो र किन, मेरो माया लाउँछ भने मेरै घर हिँड, को छ कुरो बुझ्दिने, कुन छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने, कुन छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने, कुन छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने, कुन छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने, कुन छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने।
हे मेरो चोखो पिरतीलाई सानुले जानेनौ, मेरो चोखो पिरतीलाई सानुले जानेनौ, अस्ति घरमा लैजाऊ भन्या आफैले मानेनौ, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने।
ए अघि लाएर गइनौ तिमी मैले क्यार्नी तनी, अघि लाएर गइनौ तिमी मैले क्यार्नी तनी, बनाइदिन्छु भनेकै थिएँ यो जोवनको धनी, को छ कुरो बुझ्दिने, छमाली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने, कुन छमाली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने, कुन छमाली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने, कुन छमाली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने,
हे हाँस्दै खेल्दै गाउँदा गाउँदै हाम्रो जोबान जान्छ, हाँस्दै खेल्दै गाउँदा गाउँदै हाम्रो जोबान जान्छ, अझै पनि बिग्रिया छैन सिन्दुर लगाइदेऊ कान्छा, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन।
ए अब तिमीलाई छोडी जाने छैन मेरो मन, अब तिमीलाई छोडी जाने छैन मेरो मन, साह्रै मोटी भयो काली अलि सिलिम बन, को छ कुरो बुझ्दिने कुन माली गाईको बाछी नभई बुझ्दिने, को छ कुरो बुझ्दिने, कुन माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्दिने, कुन माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्दिने, कुन माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्दिने, कुन माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्दिने।
ठिकै होला यतिको। हे खोज्यौ भने तिम्रो मनले मेरो मन तान्न, खोज्यौ भने तिम्रो मनले मेरो मन तान्न, यतिको त ज्यान चाहिन्छ तिम्रो घर धान्न, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दिने।
ए तिमीलाई नै सम्झेर इन्द्रेणीमा आए, तिमीलाई नै सम्झेर इन्द्रेणीमा आए, म पनि त धन्य हुन्थे एउटा छोरो पाए, को छ कुरो बुझ्ने माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्ने, गुन्छ माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्ने, गुन्छ माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्ने, गुन्छ माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्ने, गुन्छ माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्ने।
छोरोको आश भइहाल्छ नि। हे थानेश्वरसँग मेरो माया बस्यो जुगौँ भोरे, थानेश्वरसँग मेरो माया बस्यो जुगौँ भोरे, छोरा भने छोरै पाउला, छोरी भने छोरीको छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माले गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन।
ए छोरा छोरी तिमी र म जीवन कस्तो होला, छोरा छोरी तिमी र म जीवन कस्तो होला, हाँसी खेली बिताम्ला नि दुई दिने यो चोला, को छ कुरो बुझ्दिने कुन माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्दिने, कुन माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्दिने, कुन माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्दिने, कुन माली गाईको बाछी नभई दुधिने, को छ कुरो बुझ्दिने, कुन माली गाईको बाछी नभई दुधिने, को छ।
मलाई मन परायो, मन पराउँछु मनी, तिमीले मलाई मन परायो, मन पराउँछु मनी, हाम्रो इच्छा पुर्याइदिउन् भगवानले पनि, को छ गुरु बुझ्दी।
हे यसै गरी सपनीमा भेट गर्नलाई आउनु, यसै गरी सपनीमा भेट गर्नलाई आउनु, भगवान दैन भएरै हो तिम्रो साथ पाउनु, को छ कुरा बुझ्दैन, कुन छ माली गाईको माछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन, कुन छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरा बुझ्दैन।
समुद्रगिरीको शब्द अभुन पाण्डे र हाम्रो थानेस्वर गौतमले गाउनुभएको निकै मिठो गीत। अहिले भने कृष्णा बजगाईसँग दोहोरी गाउनुभयो थानेश्वर गौतमले। कृष्णा बजगाईलाई बुढी नै बनाउने गरेर जोरदार ताली दिउँ, हार्दिक सम्मान छ। अनि थानेश्वर सर के भन्नुहुन्छ?
नमस्ते सबैजना, सम्पूर्ण यो अत्यन्तै लोकप्रिय कार्यक्रम इन्द्रेणी, इन्द्रेणीसँग साँच्चीकै मेरो, किनभने म सङ्गीतको थोरै भए पनि साधना गर्न रुचाउने व्यक्तित्व, सङ्गीतका सात सुरमा रमाउने व्यक्ति। इन्द्रेणीसँग अत्यन्तै प्रेम छ, किनभने सप्तरङ्गी इन्द्रेणी जहाँ सात स्वरको प्रतिनिधित्व गर्छ र नेपाली कला सङ्गीतको र नेपाली लोक सङ्गीतको जगेर्नाको लागि इन्द्रेणी साँच्चीकै सप्तरङ्गी र सप्तस्वरको संयोग बनेको छ। यो इन्द्रेणीलाई हृदयदेखि नमन गर्न चाहन्छु र सम्पूर्ण प्रियजन यहाँ पाल्नुहुने र सम्पूर्ण यो इन्द्रेणी प्रोग्राम हेरेर बस्नुहुने लाखौँ करोडौँ मेरा प्रियजन सङ्गीत प्रेमीज्यूहरूलाई नमन गर्न चाहेँ। र अहिले हामी मुख्य विषय अन्जिला चलचित्रको गीत सँगै चलचित्रको एकदमै चर्चासँगै हामी आएका छौँ। अन्जिला चलचित्रकी आमा साँच्चीकै मन पराइएकी पात्र र जीवन्त अभिनय गर्न सक्ने नारी आज हाम्रो समक्ष हुनुहुन्छ सृजना सुब्बाज्यू र एन्जिलाका दाई पनि हामी समक्ष हुनुहुन्छ सुमिन गुरुङ लगायत हामी आएका छौँ। र कृष्ण कणेलज्यूलाई धेरै धेरै धन्यवाद। साँच्चीकै हजुर कृष्ण कणेलज्यूले नेपाली लोकसङ्गीतलाई इन्द्रेणी मार्फत धेरै ठुलो टेवा दिनुभएको छ र सम्पूर्ण इन्द्रेणीमा आबद्ध कलाकारहरू, नारी कलाकारहरू नेपाली पोसाकमा सजिएर आफ्नोपन बोकेर आउनु भएको छ र सधैँभरि आफ्नोपनको गीत गाउनु भएको छ। हजुरहरूलाई नमन छ। र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरू जो जो आउनु भएको छ, सेवाको कर्ममा जुट्नु भएको छ, पटुकीमा सेवाको लागि भनेर पैसा राखेको देखेको छु। ती आमाहरूको त्यो माया ममता सबै छोराछोरीलाई लागोस्, इन्द्रेणी यस्तै गरी झाँगिँदै जाओस्। हाम्रा गीत सङ्गीतहरू, मैले धेरै गीतहरू गाएको छु, छुट्नलाई पो रहेछ क्यारे सानो तिम्रो मेरो यति धेरै माया बसेको, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछौ, हाइतेरीका हतारमा गाजल लगाइनछौ, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आइमुटु रेटेर जान्छन्, स्याङ्जा गएँ पाल्पा गएँ अधिक गाइहालेँ, सालैजो पनि गाएको छु, गजल गाएको छु, रोइला गाएको छु, पञ्चे बाजामा गीत गाएको छु, नजर जुत्दाखेरि तिमी मुस्कुरायो, नभने नि मेरी तिमी मुस्कुरायो भनेर गीत गाएको छु। र पछिल्लो समयमा यो अन्जिला चलचित्रको गीत यति धेरै चर्चामा छ, नेपालदेखि संसारभर सबैजनाको आँखाबाट आँसु बगेको छ, आँसुसँगै पीडाहरू बगाउनु भएको छ। यसको लागि हजुरलाई नमन छ। हजुरलाई कहिले पनि दुःख नपरोस्, पीडा यही गीतसँगै आँसुसँगै बगेर जाओस्।
उहाँ अन्जिलाकी आमा साँच्चीकै जीवन्त अभिनयकी पात्र, सँगै रुँदा त मलाई पनि आँसु थाम्न सकिनँ। मैले आफ्नै गीत गाउँदा गाउँदै कतिचोटि रोएको छु र सबैजनाले अन्जिला चलचित्र हेरिदिनु होला। आफ्नो बच्चाहरूलाई एउटा शिक्षा दिन्छ यसले। हरेक बच्चाले के गर्नुपर्छ भन्ने कुरा आफै थाहा पाउँछ, कसैले केही भन्नै पर्दैन। सङ्घर्ष के हो, आमाको ममता के हो, बाबाको जिम्मेवारी के हो, यो समाजले पैसा हुँदा कस्तो व्यवहार गर्छ, पैसा नहुँदा कस्तो व्यवहार गर्छ, सफलता पाउँदा वाह वाह गर्छ, सफलता नपाउँदा लगेर धकेलेर घचेट्छ। त्यही भएर त्यो समाजको उदाहरण पनि हो। र हाम्रो वास्तविक गीत सङ्गीतले के गर्छ भने समाजको ऐनाको रूपमा काम गर्छ र फिल्मले, चलचित्र कलाले के गर्छ भने समाजको ऐनाको रूपमा काम गर्छ। र यो चलचित्र एउटा ऐनाको रूपमा छ, सबैजनाले हेरेर नेपाली समाजको प्रतिबिम्ब छर्लङ्ग देख्न मिल्छ।
बाबु तपाईँको नाम के हो?
सबैजनालाई नमस्ते। मेरो नाम हेमन्त सुनार हो। म चाहिँ पोखरादेखि आएको। मलाई पोखराबाट काठमाडौँ आउन लभली कान्छा रबिनले अनि यहाँसम्म आउन वातावरण शर्मिला ठुलो मम्मीले दिनुभएको हो।
शर्मिला गुरुङ ठुलो मामीले इन्द्रेणीमा जानु बाबु भन्नुभयो हो।
हजुर,
आज कस्तो लाग्यो त इन्द्रेणीमा?
धेरै राम्रो लाग्यो।
दोहोरी पनि चल्दो रहेछ होइन?
हजुर,
अब तपाईँले कुन गीत सुनाउनुहुन्छ त?
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ।
ओहो, लगाउनुहोस्।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
अब अर्को गाउनुहुन्छ, लगाउनुहोस्।
नामुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नामुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा तासी आँसु बगाउने छिन्। नझारे आमा नझारे आमा आँसुका धिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर।
जोरदार ताली नारायण राय माझीको यो गीत। र पहिला यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, स्वर्गीय फत्तेमानको यस्तो पनि हुँदो रहेछ र नारायण राय माझीको लक्ष्मण राय माझीले लेखेको नमुछे आमा कस्तो जस्ताको तस्तै बाबुले हुबहु गाउनु, उहाँलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान।
पनि गीत गाउन चाहन्छु।
अब अर्को कुन गाउनुहुन्छ?
सानो सानो घर छ मेरो रुद्रपुरको मनै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। किन यति बुझ्ने भएर अबुझ के भन्छौ, ओइलिएको फुलमा त शिर सजाउँछु भन्छौ। धरती आकाश भेट भएको देख्या छौ र कहिले, हे पूर्वै घामलाई हत्केलाले छेक्या छौ र कहिले साइली, ए साइली मसँगै रुन्छौ र मसँगै हाँस्छौ र। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। धन्यवाद।
बाबु? अनि कसले सिकाएको तपाईँलाई?
हजुर, मैले आफै मोबाइल मार्फत सिकेको।
आफै मोबाइलबाट होइन?
हजुर
इन्द्रेणीमा कस्तो लाग्यो? पहिला हेर्नुहुन्थ्यो नि, त्यहाँ जान पाए भन्ने मन लागेको थियो, आज यहीँ हुनुहुन्छ है।
हजुर हजुर, लागेको थियो। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
अनि मलाई के भन्ने मन छ? अनि कतिमा पढ्नुहुन्छ?
म क्लास 5,
फर्स्ट सेकेन्ड थर्ड के हुन्छ?
अहिलेसम्म सेकेन्ड भएको।
अहिले कहाँ पढ्नुहुन्छ?
अमर सिंह सेकेन्डरी स्कुल पोखरा
कुन ठाउँ? यहाँ पढ्ने मन छ?
6।
ल तपाईँलाई यो वर्ष हामी व्यवस्था गर्छौँ है, पढ्ने मन भयो है त। ल अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन कार्यक्रम इन्द्रेणीको यही हो मानव सेवा, सेवा सन्देश र मनोरञ्जन। म्याग्दी बरङ्जाका हेमन्त सुनार बाबुको यो आवाजले साँच्चै हामीलाई मन कटक्क भयो। बरङ्जाका हामी माथि झाँक्री डाँडादेखि लिएर त्यहाँ माथि दरबारसम्ममा गएर 42 भारी घाँससम्म लिएर गएर हामीले कार्यक्रम छायाङ्कन गरेका थियौँ। अर्को गीत कुन गाउने?
मर्ने कसैले रहर हुँदैन,
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको सहर हुँदैन। प्रेम परिवारको यो निकै प्रिय गीत नाइ नभन्नु लबाट, मर्ने कसैलाई रहर हुँदैन।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ कोपिला नै पानी त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मरिने कसैलाई रहर हुँदैन।
जोरदार ताली दिउँ। अनि तपाईँ आमा हो?
हजुर।
नमस्कार। आज कस्तो लाग्यो बहिनी?
सबैजनालाई नमस्ते, म हेमन्त सुनारको मम्मी। धेरै खुसी लाग्यो इन्द्रेणीमा आउने, धेरै ठुलो सपना पनि थियो। बाबुलाई पनि ठुलो सङ्गीत सिक्ने गाउने एकदम ठुलो इच्छा छ उसको पनि। शर्मिला गुरुङ दिदीले यहाँ पठाउनु भएको हो, हजुरलाई भेट्ने सबैजनालाई भेट्ने ठुलो रहर थियो उसको, त्यो इच्छा पनि पुरा उहाँले गरिदिनु भयो। उहाँको लागि धेरै आभारी छु म, उहाँलाई धेरै धन्यवाद दिन पनि चाहन्छु।
को को हुनुहुन्छ घर?
घर दुईटा बाबु यो अनि म छौँ, चारजना।
अनि उसको बुवा कतारबाट एकदम हतार हतारमा इन्द्रेणी.com युट्युबमा हेरिराख्नु भएको छ, सेयर पनि गरिसक्नुभयो उसको बुवाले।
कतारतिर हुनुहुन्छ।
धन्यवाद छ। यो बाबुलाई हामी आज 5000 पुरस्कार दिनेछौँ। प्रिय दिनेश कणेल, हाम्रो भेट चाँडै होस्। यो मानिस हराएको सूचना दिनु परेको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुर MBBS दोस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थी दिनेश कणेलज्यू 2081 11 महिना 22 गतेदेखि किर्तिपुरबाट सम्पर्कविहीन हुनुभएकोले भेटाउनु हुने महानुभावहरूले तत्काल सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ। दिल्लीराम कणेल काका 98 482 81 244, लीलामणि कणेल बाबा, लालमणि कणेल दिनेशको बुवा 98 48 22 61 66, श्यामराज ओझा सोबियु सभापति त्रिवी 98 48 54 83 93, गङ्गाराम कणेल दाजु 98 68 29 86 66। यसै गरी उहाँका साथी अग्निप्रसाद शर्मा 98 66 89 52 80, दिनेश कणेल वर्ष 28, वर्ण गहुँ गोरो, घर पञ्चपुरी 2 पलाइटी सुर्खेत, अन्तिम पटकको पहिरन सुन्तला रङको हुडी, सम्पर्कविहीन भएको ठाउँ किर्तिपुर त्रिभुवन विश्वविद्यालयको प्राङ्गणबाट। दर्शकवृन्द हेर्नुहोस् त, यति राम्रो अनुहार चटक्क परेको मेरै गाउँको भतिज यसरी मास्टर डिग्री पढ्न आउनुभएको, सोबिउमा पनि उहाँको ठुलो योगदान छ, महत्त्व छ। उहाँ फाल्गुनको 21 गतेदेखि हराउनु भयो, घर आउनु भएको छैन। उहाँको सबै परिवार यहाँ आउनुभएको छ। घर आमा धरधरिरहनु भएको छ, बुढी हजुरआमा। हामी गत वर्ष वैशाख 1 गते उहाँकै घर पुगेका थियौँ, त्यहीँबाट कार्यक्रम गऱ्यौँ। उहाँलाई खोजीका लागि इन्द्रेणीसम्म आउनुभएको छ। हामी स्तब्ध छौँ। यति राम्रो अनुहार भएको यो दिनेश कणेललाई कसैले भेटेको छ भने कृपया खबर गरिदिनु होला। उहाँको बुवा आमा साह्रै चिन्तित हुनुहुन्छ, सबै पीडामा छटपटाउनु भएको छ। 2-3 वर्षकै साथी कविराज दाई, काइलो भाइको छोरा हराएको यो दुःखमा आउनु भएको छ। अरू पढे लेखेका साथीहरू आउनु भएको छ।
हामी सुर्खेत जिल्ला पञ्चपुरी नगरपालिका वार्ड नम्बर 2 बाट हाम्रो भाइ दिनेश कणेल त्रिभुवन विश्वविद्यालयमा मास्टर डिग्रीमा दोस्रो सेमेस्टरमा अध्ययनरत भाइ 2081 साल फागुनको 21 गतेसम्म सम्पर्कमा थिए। 22 गतेदेखि हराएको हुनाले हामी सपरिवार एकदम दुखी दुखी भएका छौँ। हाम्रा आँखामा आँसु उभान छैनन्। हामीलाई असाध्यै ठुलो पिर परेको छ। घरमा साना दुईटा नानी बाबुहरू छन्, बुढी हजुरआमा हुनुहुन्छ, बुवा आमा चिन्ताले रात दिन रुनुभएको छ। गाउँमा कसैको आँखा उभान छैनन्, सबै एकदम चिन्तित भएका छौँ। यो इन्द्रेणी टिम लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने सबैले उहाँको खोजी गरी फेसबुकमा पनि हालेका छौँ। अनि हाम्रो सम्पर्क नम्बर 98 682 98 666मा सम्पर्क गरिदिनु हुन, सम्बन्धित क्याम्पस अथवा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्छौँ।
लालमणि बाबु के भन्नुहुन्छ?
जसरी पनि राम्रो होस्, भेट होस् भन्ने मात्रै आग्रह छ। छोरा तिमी कहाँ छौ भनेर म कसरी खोजु भनेर यसरी प्रचार गर्दै हिँडेको छु। कहाँ भेट्छौ, कसरी भेट्ने भन्नेमा मात्रै छु म त अहिले।
सम्पूर्णमा नमस्ते। म इन्जिनियर अग्नि शर्मा, सोबिक सदस्य, त्रिभुवन विश्वविद्यालय किर्तिपुर। उहाँको राजनीति गर्ने चाहना पनि त्यत्तिकै थियो, सबै साथीसँग मिलनसार हुनुहुन्थ्यो। तर गत 22 गतेबाट उहाँ हाम्रो सम्पर्कविहीन हुनुभएको छ। कोही कसैले देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला। हामी अत्यन्तै चिन्तित छु। म एउटा साथी भएको नाताले गर्दाखेरि एउटा परिवार गुमाएको महसुस गरेको छु। देश विदेश हुनुहुने जहाँ जुनसुकै हामीले सामाजिक सञ्जालबाट हामी हालिसकेका छौँ। तपाईँहरू कसैले देख्नुभयो भने हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। मेरो मोबाइल नम्बर 9866895280। धन्यवाद।
तपाईँको कति बेलासम्म भेट भएको थियो ऊ बाबुसँग?
मेरो पनि इक्जाम चलिरहेको थियो। म राजनीति शास्त्र दोस्रो सेमिस्टरको इक्जाम दिइरहेको थिएँ। उहाँको पनि एमबिएस सेकेन्ड सेमिस्टरको इक्जाम चलिरहेको थियो। मैले पहिलो इक्जाम दिएर चाहिँ 21 गतेको बेलुका त्रिभुवन विश्वविद्यालयको चुनावी माहौल चलिरहेको थियो। त्यो बेला चाहिँ विष्टबाको चिया पसल अगाडि बेलुका 6 बजेतिर हाम्रो अन्तिम भेट भएको थियो। त्यसपछि भएन।
के भनेको थियो त्यो बाबुले?
एकछिन भेट भयो। चुनावी माहौलमा हामी गइरहेको थियौँ। उहाँ हल्का निराश हुनुहुन्थ्यो, चुनाव लड्ने भन्नुहुन्थ्यो, तर उहाँको उमेर सकिएको रहेछ। मैले पछि थाहा पाएँ। म छु साथमा, केही गर्नु पर्दैन, आगामी राजनीतिमा मैले सहयोग गर्छु भन्ने प्रतिबद्धता दिएको थिएँ। तर हल्का मेरो जहाँ काम लाग्यो म त्यसैमा असफल भइरहेको छु भनेर गुनासो गर्नुभएको थियो। साथमा म छु भनेको थिएँ। हाम्रो भेट भएन 2 दिनमा, त्यो बिचमा चाहिँ डिमोटेड हुनुभयो होला।
अनि के भन्नुहुन्छ?
जसरी पनि सम्पर्क होस् भन्छु, जुन ठाउँमा भए पनि एकखाल फोन गरेर परिवारसँग जसरी पनि सम्पर्क हो।
हेर्नुहोस् त, त्यति धेरै टियुका विद्यार्थीहरू, अझ राजनीतिको माहौल, सोभियुको निर्वाचन हुँदै दिनेश कणेल कहाँ जानु हो कसैलाई पत्ता भएन। होस्टेलभित्र बसेर पढ्ने विद्यार्थी, यो परिवार मर्माहित छ। त्यसकारण कसैले त्यस्तो व्यक्ति भेट्नुभयो भने भारतमा होस्, नेपालमा होस्, कहीँ विपासना केन्द्रहरूमा होस्, यी जहाँ भए पनि यो अनुहार देख्दा बित्तिकै विपासना केन्द्रहरू अथवा विभिन्न ठाउँ काहीँ अथवा काहीँ खोला नदीहरूमा, जङ्गलहरूमा जहाँ तपाईँले केही शङ्कास्पद तरिकाले भेट्नुभयो भने कृपया खबर गरिदिनु होला। यो परिवार बडा भाव विरल छ। यो बाबुलाई भेटाउन नसकेर सबैजना काठमाडौँमा भौतारी राख्नु भएको छ। 2081 साल चैत्र 22 मा इन्द्रेणी टिम आउने, बागलुङ जिल्ला बिउकोटमा हजुर उदुमै मचाउने। स्वर्गीय चण्डी प्रसाद कणेलज्यूको पुण्य स्मृतिमा इन्द्रेणी सांस्कृतिक कार्यक्रम हुने भएको छ त्यहाँ। ए बागलुङ बिउमा इन्द्रेणी आउने, इन्द्रेणी आउने, चैत्र 22 मा त हल्कै मचाउने इन्द्रेणी टिममा, इन्द्रेणी टिममा नाच्ने नचाउने हजुरकै जिम्मा, इन्द्रेणी टिममा नाच्ने नचाउने हजुरकै जिम्मा। बिउकोट आधारभूत अस्पताल व्यवस्थापन समिति श्री नयाँ घरे कणेल भाइ समाजले सबैको मन जिती। बिउकोट अस्पताल प्राङ्गणमा कार्यक्रम गर्ने बागलुङ र पर्वतका दर्शक आउनुहोला हजुर स्वाट्ट पाइक पर्ने। हे अस्पताललाई निशुल्क जग्गा दान, निशुल्क जग्गा दान, चण्डी प्रसाद कणेलको थियो सान, बिउकोटमा आइन्छ, बिउकोटमा आइन्छ, उनलाई सम्झिँदै दिनभरि गाइन्छ, बिउकोटमा आइन्छ, उनलाई सम्झिँदै दिनभरि गाइन्छ। खड्क देवता मन्दिर प्रवेशद्वारको शिलान्यास समेत गर्ने, बिउकोटको अस्पताल व्यवस्थित गर्न सबै लागि पर्ने, स्वदेश विदेश हुने सबलाई बिउकोटमा निम्तो यही हो, प्रतिभा देखाउने र रमाइलो गर्ने उत्तम मौका त्यही हो। चैत्र 22 मा बिउकोटमा आउनु है, बिउकोटमा आउनु है, इन्द्रेणीसँग नाच्नु र गाउनु है, आउनु होला ल, आउनु होला हजुर सबैलाई चुले निम्तो छ, आउनु होला ल हजुर सबैलाई चुले निम्तो छ। बिउकोट आधारभूत अस्पताल व्यवस्थापन समिति एवं नयाँ घरे कणेल भाइ समाज परिवारको आयोजनामा बागलुङ काँटेखोला 6 बिउकोटको हटिया अस्पताल प्राङ्गण र बिउकोट मन्दिर जाने चोक नजिकै मन्दिर प्रवेशद्वार शिलान्यास 2081 साल 12 महिना 22 गते शुक्रबार बिहान 10 बजेदेखि भव्य कार्यक्रमको आयोजना गरिँदैछ। सिङ्गो इन्द्रेणीको टिमद्वारा साङ्गीतिक कार्यक्रमको प्रस्तुति, साथमा अत्यन्तै प्रिय कलाकार रिना केसी, बालचन्द्र बराल लगायतको पनि उपस्थिति रहनेछ भने त्यहाँका नयाँ नयाँ प्रतिभाहरूलाई पनि आउनको लागि हार्दिक हार्दिक अपिल गर्दछौँ र सम्पूर्ण बागलुङवासी र पर्वतवासीहरूलाई चैत्र 22 गते बिउकोटमा इन्द्रेणीको तहल्का हेर्नको लागि सहभागी हुन हार्दिक निम्तो दिन्छौँ। विदेशमा बस्ने, स्वदेशमा बस्ने, अमेरिका बस्ने बाबुराम कणेलदेखि लिएर स्वदेशका सम्पूर्ण विश्वभरिका सबै सबै कणेल परिवारले गरेको बिउकोट आधारभूत अस्पताल व्यवस्थापन समितिले आयोजना गरेको यो कार्यक्रममा तपाईँलाई चुलो निम्तो दिन्छ। तत्कालीन बिउकोट गाउँ पञ्चायतका प्रधान पञ्च राजादेखि जनतासँग लोकप्रिय रहेर जनमत र जनविश्वास प्राप्त गरी करिब 25 वर्षको सेवामा समर्पित धार्मिक सामाजिक मान्यजन व्यक्तित्व तथा कुशल अभिभावक पूर्व प्रधान पञ्च स्वर्गीय चण्डी प्रसाद कणेलज्यूको पुण्य स्मृतिमा अस्पताल भवन निर्माणको लागि आवश्यक पर्ने जग्गा खरिद गरी परिवारद्वारा निशुल्क प्रदान गरेको बागलुङ बिउकोट आधारभूत अस्पताल परिसरमा निर्माण भएको शालिगको अनावरण कार्यक्रम र प्रसिद्ध ऐतिहासिक धार्मिक शक्तिपीठ शान्ति र शक्तिका प्रतीक बिउकोट खड्क देवता मन्दिर प्रवेशद्वारको शिलान्यास समेत कार्यक्रममा निम्न स्थान, मिति र समयमा छ। त्यसकारण सबैलाई आइदिनको लागि हार्दिक आग्रह गर्दछौँ। सृजना बहिनी, इन्द्रेणीमा आज तपाईँहरूको विशेष कार्यक्रम पनि भयो, कस्तो लाग्यो?
सुमिनले भने जस्तै इन्द्रेणीमा आउन नचाहने कोही पनि हुँदैन होला। यो एकदमै साँच्चै नै पपुलर सो छ। अझ गरी यो त विशेष गरी नेपाल बाहिर बस्नुहुनेले त यो सो हेर्दाखेरि त एकदमै नेपालै पुगेको फिल गर्नुहुन्छ। एकदमै होम सिक भइरहेकोहरूलाई त एकदमै घर जस्तै फिल गर्नुहुन्छ। अनि यो सोमा आएर हाम्रो यो फिल्मको प्रमोसन साथसाथै आज साँच्चै नै एउटा राम्रो प्रतिभा भएको एउटा राम्रो भाइ, सानो भाइ आउनु भएको छ। कस्तो राम्रो स्वर। हाम्रो जुन अन्जिलाको एउटा छ सङ्घर्ष पछिको अहिले अन्जिला बनेको, त्यस्तै भाइले पनि त्यस्तै तरिकाको सङ्घर्ष गर्नुभयो भने उहाँ अवश्य एकदमै ठुलो मान्छे बन्नुहुन्छ। र सबैभन्दा राम्रो पक्ष चाहिँ कृष्ण कँडेल सरले जहिले पनि केही गर्न चाहनुहुने बालबच्चालाई यति धेरै सहयोग गर्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँलाई एकदमै धेरै धन्यवाद। र भगवान्ले सधैँभरि यो इन्द्रेणीलाई चाहिँ यसरी नै पुर्याइराखोस्, दिन प्रतिदिन यसको हाइप चाहिँ अझै माथि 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 जाँदै गइराखोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना। बाबुलाई चाहिँ उज्जवल भविष्यको कामना।
सुमिन अनि सृजनाजी, हृदयदेखि यो मण्डला थिएटरका सबैलाई मेरो सम्झना, I miss you पनि भनिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँले भाइलाई पनि सपोर्ट गर्ने अवस्थामा हुनुहुन्छ बाबुलाई। बरङ्जाको भए हुँदा बरङ्जाको हामी जाँदाखेरि एकजना सानो करिश्मा घरती क्यान्सर भयो, छोरी बित्नुभयो, धेरै पटक हामीले 20 लाख उठाएर दियो, तर पनि उसको बुवा पनि क्यान्सर लागेको थियो बरङ्जा पुग्दा, उहाँ पनि बित्नुभयो। अनि उहाँको अर्को बहिनी र आमालाई हामीले हिमाली बोर्डिङ स्कुलमा राखेका छ। वर्षको 60,000 त युएसबाट हाम्रो घन पौडेलले मात्र पठाइदिनुहुन्छ भने हामीले अरू जति सबै परेको सहयोग गरिरहेको छ, त्यस्ता धेरै हुनुहुन्छ। भाइलाई पनि धन्यवाद।
धन्यवाद दिन चाहन्छु यहाँबाट। र हामी चाहिँ एज अ एन्जिलाको होल टिम, एन्जिला, मिलन चाम्स दाई, हाम्रो डिरेक्टर साहब, प्रड्युसर, हामी प्रतिनिधित्व गरेर चाहिँ हामी दिदी, म अनि हाम्रो थानेश्वर दाई आउनु भएको छ। सो सबैलाई चाहिँ यहाँबाट हाम्रो एन्जिलाको टिमदेखि र एन्जिला बहिनीको तर्फदेखि सबैजनालाई माया, इन्द्रेणी हेरिबस्नु भएको सम्पूर्ण दर्शक श्रोतालाई हृदयदेखि माया भन्नु।
हस्, thank you. तपाईँ नाम के हो?
युवराज खनाल।
युवराज खनाल सर, को को आउनु भएको छ?
हामी चाहिँ मेरो भाउजू, मेरो जहान, अनि त्यसपछि मेरो छिमेकी दुईजना दाङ घोराइदेखि।
कहाँदेखि आउनु भएको? कस्तो लाग्यो आज?
एकदम हजुरको फ्यान हो। हामीले एकदम इन्द्रेणी कार्यक्रम हामीले कहिले पनि छोड्दैनौँ, नियमित हेर्ने गर्छौँ र चाहिँ योभन्दा भविष्यमा चाहिँ अझ उज्जवल हुँदै जाओस् भन्ने हाम्रो शुभकामना छ। गोकर्णमा हिजो अस्ति श्राद्ध गरियो, पितृको नाममा चाहिँ 5000 रुपियाँ चाहिँ सहयोग गर्न चाहन्छु मैले।
पितृको नाममा रु 5000,
बुवा साइलराम खनाल, आमा कोकिल देवी खनाल र मेरो सुपुत्र 29 वर्षको छोरा बितेको हो, उसको चन्द्र शर्मा।
सबैको नाममा बुवा आमा र छोराको नाममा 5000 दुखी गरिबलाई। आमा कस्तो लाग्यो आज?
ठिकै लाग्यो।
तपाईँको नाम के हो?
हेमकला खनाल।
यामकला खनालले रु 1010 दुखी गरिबलाई।
मेरो दाजु हराउनु भएको छ, अहिले चाहिँ 8-9 वर्ष भइसक्यो, उहाँ कतै पत्ता लाग्नु भएको छैन, कतै चाहिँ इन्द्रलाल खनाल, हाम्रो यहीँ दाङदेखि घोराइदेखि।
के नाम हो? कहाँबाट हराउनु भएको? कति वर्षको?
7 सालको जन्म कति हुनुभयो अहिले 7 सालले गर्दाखेरि।
इन्द्रलाल खनाल यदि काहीँ हुनुहुन्छ भने
हेरेर कसैले चाहिँ के अरे कतैबाट चाहिँ देख्नु भएको छ भने मेरो चाहिँ दाइ इन्द्रलाल खनाललाई यो इन्द्रेणीमा चाहिँ के अरे।
खबर गरिदिनु होला। आमा नाम के हो हजुरको?
ईश्वरी माया मैनाली दोलखा।
घर कहाँ हो? कस्तो लाग्यो आज?
राम्रो लाग्यो। कालिन्चोक पालिका।
कालिन्चोकको हो? बुवा तपाईँ नाम के हो?
बद्रीनाथ मैनाली।
ईश्वरी माया मैनाली र बद्रीराज मैनाली। कति वर्षको हुनुभयो
म अहिले 81 पुगेर 82 लागेँ।
तपाईँ नि?
76।
30 वर्षै छोरी टाउका क्यान्सर भएर बिती, लीला माया मैनाली। अनि यो 9000 उसको लागि क्यान्सर।
9000 क्यान्सर पीडितलाई जोरदार ताली, 1000 कृष्ण कणेललाई। टोपबहादुर केसी, घर कहाँ?
दाङगराई।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
अनि तपाईँ नि?
श्रीमती नुमा केसी।
टोपबहादुर केसी र निमा केसी दाङघोराईबाट श्राद्ध गर्न गोकर्णमा आउँदा
बुवा चाहिँ हर्षबहादुर केसी र आमा भागीरथी केसी र ससुरा चाहिँ भूपाल डाँगी र मुना डिसीको नाममा प्रीतिको लामा।
रु 4000 दुखी गरिबलाई। तपाईँ नाम के हो?
अम्बिका शिवकोटी हो।
अम्बिका शिवकोटी, दोलखा सुनखानी। 1120 कसलाई हो?
दुखी गरिबलाई।
आमा हजुरको नाम के हो?
बालिका पोखरेल।
तपाईँको नातिको नाम के हो भन्नुहोस् त?
शिबु।
शिबु र म सँगै काम गरेको है। आज कस्तो लाग्यो?
राम्रो लाग्यो।
कहाँबाट आउनु भएको?
प्युठान।
को को आउनु भएको छ आमा?
यो बहिनी, यो फुपूको छोरी बहिनी, म, नाति, ऊ भतिजाले फोटो खिचाहा।
श्रीमान स्वर्गीय लक्ष्मीप्रसाद उपाध्यायको नाममा म बालिका पोखरेलको तर्फबाट दुखी गरिबहरूको उद्धारको लागि आफूले सके जति 40,000 जति सहयोग गर्न आएकी छु। आवश्यक परेको ठाउँमा कृष्ण बाबुले दुखी पीडित व्यक्तिलाई दिनुहोला भन्नुभएको छ।
यही इन्द्रेणीमा दिन काट्छौँ, हेर्छौँ, बस्छौँ।
गीत गाउने मन छ त?
जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला।
धन्यवाद आमालाई। हजुरको नाम?
सीता पोखरेल, प्युठान।
कस्तो लाग्यो?
एकदम रमाइलो, हामी त सधैँ हेर्ने हो यो कार्यक्रम।
1100 दुखी गरिबलाई। हजुरको नाम के हो?
मेरो रामेश्वरी तिवारी।
घर कहाँ नि आमा?
लमजुङ। असाध्यै रहर लागेको मलाई आउनलाई। त्यो दिनको 3 फेर 4 फेर छोरालाई लाग्दैन भने ल हेर्नुहोस् भने असाध्यै रहर लागेको भान्जीले, भान्जी बुहारीले।
यहाँ आज कस्तो लाग्यो त?
आज रमाइलो लाग्यो, उहाँ हेर्दा भन्दा यहाँ रमाइलो।
रामेश्वरी तिवारीजीले, म चाहिँ उहाँको भान्जी हो। उहाँले धेरै वर्ष भयो इन्द्रेणीमा आउने पैसा दिने धोको थियो, भान्जी मलाई लैदिनु लैदिनु भनिरहनु भएको थियो र आज उहाँ माइजूको धोको पुरा गर्न सक्यो।
रामेश्वरी तिवारी लमजुङ चिती तिवारी डाँडाबाट आउनु भएको छ। उहाँले 2000 किडनी पीडित, 2000 क्यान्सर पीडित, 2000 अपाङ्ग, 2000 कृष्ण कणेल, 2000 अक्षय कोष इन्द्रेणीलाई भन्नुभएको छ रु 10,000। 9000 रहेछ है रामेश्वरी आमाकोमा। दिदी हजुरको नाम?
मेरो सीता जोशी, लमजुङ चिती रामचोक।
उहाँले 5000 दिँदै हुनुहुन्छ। 1000 किडनी पीडित, 1000 क्यान्सर, 1000 अपाङ्ग, 1000 कृष्ण कणेल, 1000 अक्षय कोष। हजुरको नाम? शोभा जोशी।
हजुर, इन्द्रेणी आउन साह्रै मन लागेको थियो अनि आज आउनु आमाले गर्दा आउन जुर्यो।
उहाँले दुखी गरिबलाई रु 5000। आमा हजुरको नाम के हो?
सरस्वती केसी।
घर कहाँ नि?
मेरो नाला।
काभ्रे नाला।
सहर यहाँनिर।
अनि कस्तो लाग्यो आमा?
राम्रो लाग्यो, सधैँ टिभीमा कति हेरिरहनु है, सकेन एक फेरि इन्द्रेणीको पनि बाबुको दर्शन पाउनु पर्यो भने 20,000 छ, 2,000 कृष्ण कणेललाई, 2,000 वृद्ध आश्रमलाई, 1,000 गौशाला गाईलाई, 5,000 दीक्षा तामाङलाई, अनि 10,000 चाहिने मृगौला पीडितलाई।
20,000 छ, 5,000 दीक्षा तामाङलाई, 2,000 कृष्ण कणेललाई, 2,000 वृद्धाश्रमलाई, 1,000 गौशालाका गाईलाई, 10,000 मृगौला पीडितलाई। अनि आमा अरू त केही थिएन भन्न?
अब यो इन्द्रेणी चलिरहोस् है, यस्ता बुढाबुढीको सबैको हेर्ने यस्तो सरकारले कसैले नगरेको काम गरेछ। उहाँ बाआमाले हेरिरहनुहुन्छ, 3-4 पुस्ताको यो पुस्ताले यस्तो बाबु यस्तो बनेको, बाबुको छोरा राम्रो भएर सबै राम्रो होस्।
अनि हजुरको नाम?
मेरो सुमित्रा केसी नेउपाने, हर हर महादेव पेप्सी कोला।
दुखी गरिबलाई 5000, जोरदार ताली। हजुरको नाम के आमा?
मिना कार्की।
घर कहाँ आमा?
पालुङ।
मकवानपुर।
यो दुखी गरिबलाई।
हजुरको नाममा चाहिँ 1000 अनि पितृको नाममा चाहिँ 4000 छ ल। हजुरलाई एकदम भेट्न रहर गर्नुभएको थियो, आज मैले नजिकमा भेटाइदिएँ, एकदम खुसी लागेको छ। जहिले हेर्नुहुन्छ ल इन्द्रेणी चाहिँ कहिले छुटाउनुहुन्न।
धन्यवाद। हजुरको नाम के हो?
मेरो ध्रुव थापा।
घर कहाँ हो नि?
मकवानपुर आगरा, वार्ड नम्बर 8।
एउटा गीत गाइदिनुहोस्।
इन्द्रेणीमा छ छैन चरी, चरी भए कराउँथ्यो के गरी, छ न त छ चरी इन्द्रेणीमा, उसको मन नपरी कराउँदैन, मन नपरी।
आहा, जोरदार ताली।
1000 तपाईँलाई, 1000 गौशाला गाईलाई, 3000 पितृको त। मेरो बाको नाउँ लालबहादुर, आमाको नाउँ धन कुमारी, हजुरबाको नाउँ झपु, कुम्रा हजुरबाउ हिरालाल।
हस्। आमा कस्तो लाग्यो आज आशा बस्नेत आमा?
रमाइलो, थोपानो भएदेखि हेरेको।
कहिले पनि छुटाउनु हुन्न आमाले, एकदम एकदम हजुरको एकदम फ्यान हो।
आमा गाउँबाट आउनुभएको, हजुरलाई नभेटी घरै नजाने रे भनेर अनि ल्याइदिएको यहाँ।
सधैँ हेर्नुहुन्छ, सधैँ आउनु मन गर्नुभएको थियो, त्यही भएर आज हामी
हजुर यहाँ नआइकन गाउँै नफर्किने रे।
तनहुँ जिल्ला भानु नगरपालिका वार्ड नम्बर 6बाट आशामाया बस्नेतको आफ्ना स्वर्गीय ससुरा बुवा बदल सिंह बस्नेत, सासुआमा मनुमाया बस्नेत र स्वर्गीय श्रीमान बमबहादुर बस्नेतको नाममा 10,000 रुपियाँ, 5,000 दुखी गरिबको नाममा, 2,000 गौशालाको गाईलाई र इन्द्रेणी कार्यक्रमलाई 3,000 हस्तान्तरण गर्ने सोचले म आउनु भएको छ। कार्यक्रम मार्फत म सम्पूर्ण छोराछोरी नाति नातिनाहरूलाई माया र आशीर्वाद गर्छु भन्नुभएको छ। रु 10,000। ल एउटा गाउनुहोस्।
के आयो जमाना धर्म कर्म हरायो, केले यतो गरायो। के आयो जमाना धर्म कर्म हरायो, केले यतो गरायो। यसो पिँदैन री मनमा पिर नपरी, बार बार आँसु नझरी। हरी मनमा पिर नपरी, बार बार आँसु नझरी।
धन्यवाद आमा, धेरै
हामी चाहिँ यो तनहुँ जिल्ला भानु नगरपालिका वार्ड नम्बर 6 मुलपानीबाट आएको हामी।
जोरदार ताली दिउँ। बुवा हजुरको नाम के हो?
मेरो जगतबहादुर राणा, म गोर्खा नगरपालिका वडा नम्बर 7 को।
घर कहाँ नि?
म अहिले भर्खर लन्डनबाट आउँदैछु। पहिला परार पनि आएको थिएँ र आज पनि आएर चाहिँ नि केही चाहिँ नि म
हो हो हो। आमाको नाम ज्ञानमाया राणा। तपाईँ?
मेरो कमला।
पितृको लागि चाहिँ नि
10,000 कृष्ण कणेल, 50,000मा 40,000 दुखी गरिबलाई। तपाईँको शुभ नाम?
मेरो कमला थापा, घर चाहिँ गोर्खा।
छोरी कमला थापा, यो 2,000 दुखी पीडितलाई। जगतबहादुर र ज्ञानमाया राणाको तर्फबाट रु 20,000 दान दिँदै हुनुहुन्छ। रमेश परसाईले पालेका बच्चाहरूलाई 20,000 5। नेपाल स्नेहकाको लागि रु 20,000। धेरै धेरै धन्यवाद छ। छत्रसाईलाई गलबन्दी, प्रतिमालाई यो धेरै धेरै धन्यवाद छ। हजुरको शुभ नाम?
मेरो नाम जनकबहादुर श्रेष्ठ, घर गोर्खा, गण्डकी गाउँपालिका मकैसिङ 1 नम्बरमा पर्छ। मैले रोज इन्द्रेणी एकदम रमाइलो मानेर हेरेँ नै यहाँ चाहिँ इन्भल्भ हुनलाई आज मलाई साह्रै रहर थियो, आउनु पायो, धेरै खुसी लाग्यो। मेरो श्रीमती
कस्तो लाग्यो हजुरलाई?
हजुर, बेसै रमाइलो।
दुखी गरिबको एउटा सेवाको एउटा सेवामूलकको सामाजिक संस्थाको त्यसको लागि चाहिँ धेरै राम्रो कार्यक्रम मलाई लाग्यो र राम्रो एउटा प्रगति उन्नति भएर नै जाओस्, दिन दुखीको लागि अन्तिम चरणसम्म पाउनुहोस्। 3000 रुपियाँ चाहिँ इन्द्रेणी।
इन्द्रेणीमा 3,000, 3,000 दुखी गरिबमा। हजुरको नाम के बुवा?
कविराज खड्का।
तपाईँ त कस्तो जोसले नाच्नु हुँदो रहेछ। कति वर्षको हुनुभयो?
मैले 86।
ओहो, जय होस्।
हजुरलाई भेट्न मन थियो, भेट्न आइयो।
भेटेर के भन्ने मन छ?
हजुरहरूको यस्तै फलोस् फुलोस्, सधैँ हेर्छु म, नहेर्ने भन्ने दिन छैन मेरो।
सधैँ हेर्नुहुन्छ? स्वर्गीय पितृहरूको नाममा 1100 दुखी गरिबलाई, 500 गौशालाका गाईलाई। जोरदार ताली। 1600। को को आउनु भएको?
बड्डाबड्डी घर हाम्रो दाङ तुलसीपुर 17 दुधरास बगोसी पर्छ।
आमा तपाईँलाई कस्तो लाग्यो?
मलाई धुइँबाट हेरिरहन्थेँ, अब उही ठाउँमा पुगेर अहिले हेर्छु अलिक कति राम्रो छ नि गाई।
यहाँ रमाइलो कि उहाँ?
यहीँ हेर्दा झन् रमाइलो भयो।
हामीले यहाँ आउँदाखेरि कसैलाई आफ्नो दाइ भाइ दिदी बहिनीलाई भेटा जस्तो ठ्याक्कै सबै हामीले हजुरलाई देखिरहन्छौँ दिनौँ।
1125 इन्द्राणीलाई, 5000 दुखी गरिबलाई, अप्ठ्यारोमा परेका मानिसलाई। हजुरको नाम के हो?
दिलकुमार थापा। हजुर।
घर कहाँ?
सिन्धुपाल्चोक।
चौतारा हो। कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
को को आउनु भएको छ?
ऊ छोरीहरू दुइटै, अनि यो 500 तपाईँलाई, 1000 रुपियाँ दुखी गरिबलाई।
हस्। हजुरको नाम?
चुरामणि श्रेष्ठ।
घर कहाँ हजुर?
अर्घाखाँची पाणिनी साथ।
कस्तो लाग्यो आज?
एकदम राम्रो, रमाइलो। यो इन्द्रेणी कार्यक्रमको म धेरै फ्यान हो। जहिलेबाट मैले इन्द्रेणी देखेँ त उहिलेदेखि सधैँ म इन्द्रेणी कार्यक्रम हेर्छु र अहिले म चौथो पटक आएँ। एक दुई वर्षदेखि सोचिरहेको थिएँ थोरै केही सहयोग गर्न पाऊँ भनेर, आज मौका मिल्यो। अब मैले 10,000 रुपियाँ ल्याएको छु। यसमा 5,000 इन्द्रेणी कार्यक्रमलाई अनि 5,000 हजुरले दुखी गरिबलाई।
5000 इन्द्रेणीलाई, 5000 दुखी गरिबलाई, स्वर्गीय पितृहरूको सम्झनामा।